हेलो नमस्ते, तपाईहरुलाई पहिलो पार्ट तपाईले हेरिसक्नु भएको छ अनि यो चाहिँ दोस्रो पार्ट हो आजको। हामी तपाईलाई देखाउँदैछौँ। यो दोस्रो पार्टमा चाहिँ आज हामी तपाईलाई साँगादेखि धुलिखेलसम्मको बाटो देखाउनेछौँ। अनि साँगाबाट धुलिखेल चाहिँ अब कतिको प्रगति भएको छ त त्यो बाटोहरू हेर्नुहोस् है त। यहाँ पनि बाटोहरू प्रगति भएकै देखिन्छ। भोलिको दिनमा चाहिँ यो बाटो अलिकति होचिएर जाने जस्तो चाहिँ मैले देखिरहेको छु भने माथिपट्टिको साइडमा पनि सर्भिस लेन निकालिसकेको छ, यतापट्टिको साइडमा पनि सर्भिस लेन निकालिसकेको छ भने अब यो बिचमा रहेको बाटो छ, यहाँनिर चाहिँ पुर्नुपर्ने होला, के के गर्नुपर्ने होला, यो बाँकी छ भने कामहरू प्रगति भइरहेको छ। दुईवटै कम्पनी, यो चाहिँ लामा कन्स्ट्रक्सन कम्पनीद्वारा चाहिँ यो टेन्डर हात पारिएको थियो भने लामा कन्स्ट्रक्सन र दुईटै वन्दना भगवती कम्पनीले 3 वर्षमा चाहिँ यो बाटोको काम चाहिँ सक्ने भनेर चाहिँ एग्रिमेन्ट गरेर ठेक्का लिनुभएको थियो भने उहाँहरूले द्रुत गतिमा कामहरू गरिरहनु भएको छ, हामी देख्न सक्छौँ। अब यताको बाटो चाहिँ के कस्तो रहेको छ, कति प्रगति भएको छ, हामी यो तपाईँहरूलाई देखाउँदै जानेछौँ। जस्तै तपाईँले छेउछेउमा देख्न सक्नुहुन्छ, यहाँनिर माटोहरू थुप्रिएको छ, जुन नालाहरू हाल्ने कामहरू भइरहेको छ। यता पनि भिडियो बनाउँदै गर्दा हामी थोरै जोगिएर पनि बनाउनु पर्ने हुन्छ, किनकि गाडीहरू यहाँ एकदमै चाप हुन्छ। अब झन् अफिस टाइम हुनेवाला छ, यहाँनिर यी गाडी बिग्रेछ, यसरी देख्न सक्नुहुन्छ तपाईँहरूले। अब यो चाहिँ अहिले बिचको पिचभन्दा बाँकी चाहिँ हामीले पिच देख्दैनौँ, किनकि यो बाटो भर्खर भर्खर बन्दैछ। अब भोलिको दिनमा यो पिच भइसकेपछि चाहिँ भयङ्करै राम्रो बन्ने रहेछ, बन्ने देखियो, बन्छ पनि होइन। यहाँबाट पूर्व जानेदेखि ल्याएर यहीँका लोकल बासिन्दाहरूलाई पनि यो बाटोले धेरै लाभ दिनेछ। थोरै समयमा उहाँहरू चाँडै यो ठाउँमा आइपुग्नुहुनेछ। यसरी चाहिँ यो कामहरू भइरहेको छ यहाँनिर। अब सर्भिस लेनदेखि लिएर यहाँको बाटोहरू बनिरहेको छ भने यहाँ विभिन्न ठाउँहरूमा सानसानो कुलोवाला पुल पनि हाल्नुपर्ने, हाल्ने के चाहिँ हालिसकेको छ जस्तो लाग्छ मलाई। पहिल्यै एकचोटि आउँदाखेरि पनि यहाँनिर चाहिँ कुलोहरू हालेर तल मुनि गरिसकेको जस्तो चाहिँ मलाई लागेको थियो, हालिसकेको छ यहाँ चाहिँ। अब यहाँ बाटो बन्न मात्रै बाँकी छ। अब यहाँ पिच गरिसके पछाडि त ओहो हो सर चाहिँ होइन, बाइकमा चाहिँ होइन, गाडीमा चाहिँ होइन, हामी सलल जान पाउँछौँ। भक्तपुर भनेको चाहिँ टाढा होइन है भन्ने नि हुन्छ, ल धुलिखेल भनेको चाहिँ त्यहीँ नै हो भन्ने खालको दिनहरू पनि आउँछ। हामी तपाईँहरूलाई यो बाटो बिस्तारै गएर देखाउने कोसिस गरिरहेका छौँ। यता पनि स्तर उन्नतिको लागि भनेर विभिन्न ठाउँहरूमा यहाँ भएका माथिको जग्गा अब अतिग्रहण गर्नु पर्यो होइन, अनि लिनु पर्यो, त्यो अनुसार कामहरू गरिरहेको छ। त्यहाँको अगाडि गाडीले यस्तो टर्निङ हानिदियो, किन हो, खाल्टा जोगायो होला उसले, जोगाउनु त ठिकै हो, राम्रै हो, तर अगाडि गाडी आएको छ कि छैन भनेर पनि गर्नुपर्ने हुन्छ। त्यसले चाहिँ यहाँ के हो, यहाँ पेट्रोल पम्प थियो क्या यहाँ, हेर न, यो पेट्रोल पम्पको ट्याङ्की हो नि थाहा छ, यो चाहिँ पेट्रोल पम्प उतापट्टि सारेछ, यहाँनिर नजिकै थियो क्या अरे। हामी पनि पेट्रोल हाल्नुपर्ने छ बाइकमा, हाल्नुपर्छ अहिले एकछिनमा, हामी हाल्नेछौँ। त्यहाँ साझामा गएर हाल्ने हाम्रो टार्गेट रहेको छ। तपाईँले देखिरहनु भएको छ। अहिले चाहिँ हामी साँगाबाट यता बनेपाको बाटो जाँदैछौँ। यो चाहिँ पहिला चाहिँ बाटो सानो भएको कारणले गर्दाखेरि चाहिँ यस्तो ठाउँमा चाहिँ एकदमै स्पिड लाने भएको कारणले गर्दाखेरि चाहिँ अति नै दुर्घटनाग्रस्त हुन्थ्यो। त्यही भएर पनि यहाँनिर बोर्ड राखिदिनु भएको छ, यहाँनिर अति दुर्घटनाग्रस्त क्षेत्र भनेर। जसले जसले यो बाटो आउनुहुन्छ तपाईँहरूले सकेसम्म सेफ भएर चलाउनु होला। यहाँ चाहिँ अब बाँकी रहेछ यहाँतिर चाहिँ बनाउनुलाई, जेबीले काम गर्दैछ। यहाँ पनि पुल हाल्नुपर्ने छ। यहाँ पनि अब तिनवटा पुल हुने भयो। यो पुरानो पुल त पुरानो पुलै बस्छ होला, अनि नयाँ दुईवटा पुल थप्नुपर्ने देखिन्छ। अनि त्यही अनुसारले चाहिँ यहाँ भोलिको दिनमा चाहिँ बाटोहरू बन्नेछन्। यहाँ अब यतापट्टिको साइडमा पनि यहाँ नि बन्ने भयो, यतापट्टि पनि बन्ने भयो, त्यही अनुसारको यहाँ बाटो बन्दैछ। यहाँ छ लेन या चार लेन के बन्दैछ यहाँनिर है, यसो हेर्दा त देख्दा छ लेन जस्तै देखिन्छ, तर अब के बन्दैछ। यसरी आउनुभयो भने चाहिँ मार्नुहुन्छ तपाईँहरूले, अब बिस्तारै आउनु होला है। मारिदियो भने गएर आउँछ नि साथीहरू त, के भन्नु। तपाईँले देखिरहनु भएको छ यहाँ ए टु जेड वर्कसप रहेछ, ए टु जेड। अब उहाँहरूले सबै गर्नुहुन्छ होला नि त। हामी यसरी चाहिँ तपाईँहरूलाई देखाइरहेका छौँ। ल तपाईँले हेर्न सक्नुहुन्छ यहाँ पनि बाटोको स्तर उन्नति भइरहेको छ। अब छेउछाउमा यतापट्टि अब भर्नुपर्ने मात्रै काम बाँकी रहेछ, यहाँ भरेर अनि त्यसपछि पिच गर्नलाई भनौँ न। त्यही हो। यतापट्टि यो जुन बेसिक फाउन्डेसन बनाइसक्यो भने पछिको काम चाहिँ सहज रहन्छ क्या, छिटो पनि हुन्छ त्यो।
अहिले देशमा विभिन्न ठाउँहरूमा स्तर उन्नतिदेखि लिएर नयाँ बाटो बन्ने विभिन्न ठाउँहरूमा सरकारले बजेटहरू दिइरहेको छ, ल्याइरहेको छ विभिन्न तरिकाले भनौँ न। यहाँ चाहिँ अब पहिला यता घर थिए, यहाँ नजिकै थिए, त्योहरू उठेर अब माथि सर्भिस लेन बन्यो। यहाँ चाहिँ अब ऊ बन्यो क्या, यहाँ चाहिँ अब ऊ बन्यो, रोड बन्ने भयो यहाँनिर चाहिँ। भनेपछि हाम्रो त्यहाँको त्यो साझा पेट्रोल पम्प पनि सर्नुपर्ने जस्तो देखिन्छ कि क्या हो। यहाँनिर चाहिँ यता पूर्व जाने बेलामा चाहिँ यहाँ साझा पेट्रोल पम्प छ एउटा। त्यो साझा पेट्रोल पम्प चाहिँ नर्मल्ली धेरैवटा गाडीहरूले चाहिँ अब यो आफ्नो बाटो यता पर्दाखेरि चाहिँ तेलहरू हाल्ने गरिन्छ। हुन त यहाँ विभिन्न पेट्रोल पम्पहरू छन्। ओहो, साझा पेट्रोल पम्प थियो यहाँनिर। साझा पेट्रोल पम्पलाई पनि थोरै असर चाहिँ पऱ्यो कि क्या हो भन्ने हामीलाई लागिरहेको छ, तर त्यस्तो पर्दैन होला। साथी यहाँ पेट्रोल पम्प बन्द रहेछ नि त, अलिकति यसलाई यसो तेल खुवाइदिनु पर्थ्यो है, पर्थ्यो। अब पेट्रोल पम्पै बन्द रहेछ होइन, ठिक छ। हामी अब उता जानेछौँ, देखेर तपाईँले देख्न सक्नुहुन्छ। यताबाट जान मिल्छ कि मिल्दैन हामी हेरौँ, जान मिल्छ होला हामीलाई लागिरहेछ, त्यही हो। ठिक छ। यसरी यहाँनिर चाहिँ बाटोहरू अब ठुलो बन्दैछ। यहाँनिर विभिन्न पहिला यहाँ रेस्टुरेन्टहरू पनि थियो नि थाहा छ, सब उठाइदिएछ। अब यो बाटो बन्ने भएपछि त उठाउनै पऱ्यो नि त। हामी खाना खान बस्थ्यो क्या यतातिर। ए तिमीलाई चियाको याद छ नि होइन, चिया खानुपर्छ। अनि बनेमा आएपछि त्यहाँ चाहिँ चिया नखाइ हुँदै हुँदैन। ए त्यो बिस्कुट आहा, ए त्यो त खानै पऱ्यो नि त। तर यार कस्तो मैले त प्रगति भएको देखिरहेको छु है, मेरो एकदम पर्सनल भ्यूबाट चाहिँ, पर्सनल भ्यूबाट प्रगति भएको देखाएको छ। अब त्यही हो, टाइमिङ त टाइमिङ हो नि त फेरि। यसरी तपाईँहरूले देख्न सक्नुहुन्छ, पारिपट्टि वारिपट्टि हामी भिडियोहरू बनाउँदै हिँडिरहेछौँ। यसरी हिँडेको म प्रगति हुँदैछ यहाँको बाटोहरू, तपाईँले देख्न सक्नुहुन्छ। सकेसम्म हामी यो भिडियोहरू चाहिँ तपाईँहरूलाई नकाटिकन देखाउने कोसिस गर्नेछौँ दुइटै पार्टमा। अघिल्लो पार्टहरूमा तपाईँले हेरिसक्नु भएको छ, भिडियोहरूलाई हामीले काटेका थिएनौँ भने यस पार्टमा पनि हामी नकाटिकन हाल्ने कोसिस गर्नेछौँ। विभिन्न ठाउँहरूमा चाहिँ चरमबद्ध रूपमा चाहिँ यहाँ कामहरू भइरहेको छ। अब केही कुराहरूले रोकेको होला, जस्तै अब यहाँ भर्नु पऱ्यो, यहाँ माटो हाल्नु पऱ्यो, माटो हालेर पनि पानी परेर उ गर्नुपर्ने होला होइन, नत्र भोलिको दिनमा फेरि त्यो भाँसिन सक्छ, त्यो गरेर चाहिँ यहाँ गर्नुपर्नेहरू होला। बाटो नराम्रो भएको छैन, बाटो एकदम राम्रो बन्दैछ, धेरै राम्रो बन्दैछ है त, बाटो चाहिँ धेरै राम्रो बन्दैछ। अलिकति लाइक सेयर सब्सक्राइब गरिदिनु होला, मनमा लागेको कुराहरू तपाईँहरूले कमेन्टमा भनिदिनु होला, किनभने तपाईँहरूको एउटा सहयोग, एउटा सब्सक्राइब, एउटा लाइक नै हामीलाई ठुलो सहयोग हुनेछ, अझ हामीलाई इनर्जी दिनेछ अर्को भिडियो बनाउनको लागि। यहाँ पनि हामी देख्न सक्छौँ, यहाँ चाहिँ द्रुत गतिका रूपमा चाहिँ काम भइरहेको छ। त्यहाँ नारायण आयल स्टोर रहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। काम द्रुत गतिमा अगाडि बढिरहेको छ, दाइहरूले काम गरिरहनु भएको छ वरिपरि। यसरी चाहिँ कामहरू द्रुत गतिमा चाहिँ अगाडि बढिरहेको देख्छौँ हामी। पहिलाको दाँजोमा अब मैले पर्सनली हिँड्दाखेरि चाहिँ त यो भिडियोमा म तपाईँहरूलाई भन्न चाहन्छु, मैले पहिलाको दाँजोमा हेर्दाखेरि चाहिँ यहाँ अलिकति इम्प्रोभाइजेसन भएको छ बाटोहरू धेरै नै। अब बन्नको लागि भन्दा ठुलो बनाउनको लागि भन्दा विभिन्न तरिकाको चाहिँ यहाँनिर चाहिँ गरिसकेको छ। आहा, र त सर्भिस लेन त यहाँ त बनिएर रेडी भइसकेको छ त, तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ इम्प्रोभाइजेसन राम्रोसँग सर्भिस लेनहरू यहाँ बनिसकेको छ। अब यो पिच गर्न मात्रै बाँकी रहेछ। यसरी चाहिँ बाटो राम्रो बन्दैछ, तपाईँले देख्नु भइसक्यो होला यहाँनिर होइन।
गुडाउन दिँदैन जस्तो लाग्छ मलाई। यो चाहिँ हामी देख्न सक्छौँ। सर्भिस लेनहरू पनि बनेको छ, देख्न सक्नुहुन्छ। साथी त्यता सर्भिस लेनमा हाल्न गएको जस्तो छ। हामी यहाँबाट झारिदिउँ न। झरिसके पछाडिको कन्डिसन चाहिँ के हो होइन? अनि दाइले तर्साइदिनु भयो यार, त्यहाँ कामहरू भइरहेछ त्यहाँनिर, तपाईँहरूले देख्न सक्नुहुन्छ राम्रो कामहरू भइरहेको छ। अब हामी यहाँबाट जान्छौँ त्यहाँनिर, यस्तो बाटोहरू राम्रो बनेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ भिडियोमा। हामीले बाटो साइड दिएका छौँ है साथी, पछाडिबाट आउनेलाई होइन। म बिस्तारै जान खोजिरहेको भिडियो बनाउनु भनेर, त्यो भएर चाहिँ यता पनि प्रगति भएछ। अब मेन कुरा रह्यो अब त्यो सिटीको है त, अब बनेपा सहरको कस्तो बन्दैछ त बनेपा सहरभित्र छ लेनको बाटो है, देख्न सक्नुहुन्छ तपाईँहरूले, यसरी आइरहेको छ विभिन्न ठाउँहरूमा है। यतापट्टि त पिच मात्रै गर्न आइरहेछ है, यता त रेडी भइरहेको रहेछ, कालोपत्र मात्रै गर्नु बाँकी रहेछ। अब यहाँ सर्भिस लेनको कुरा गरेँ है मैले, यो सर्भिस लेनको कुरा गरेँ मैले, सर्भिस लेनको चाहिँ कालोपत्र मात्रै गर्न बाँकी रहेछ भन्ने कुरा देखियो। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ ठुलो ठुलो ढुङ्गाहरू पनि छ यहाँनिर। ल अब यो चाहिँ हामी लगभग लगभग बनेपा सहर छिर्न लागेका छौँ यहाँबाट, तपाईँले देख्न सक्नुहुन्छ। यहाँ पनि पुल बन्ने छ, यहाँ तिनवटा पुल बन्नुपर्छ, यहाँ यतापट्टि एउटा, यतापट्टि एउटा ठुलो पुल बन्छ होला यहाँ। अब पुरानो पुल, पहिला सर्भिस लेनको पुल बनेपछि अनि यहाँ बिचमा चाहिँ ठुलो पुल बनाउँछ होला भन्ने हामीले आश गरेका छौँ। ल यहाँ पनि पूर्ण रूपमा चाहिँ अब तपाईँको यो एरियामा त खासै केही गर्नु नै पर्दैन, सर्भिस लेनको लागि पनि पिच गरिदियो भइहाल्यो, सबै कुरा रेडी नै राखेर चाहिँ बसेको रहेछ यहाँनिर पनि। धेरै नै उन्नति प्रगति चाहिँ मैले देखिरहेको छु यहाँतिर पनि। यो चाहिँ लामा कन्स्ट्रक्सनद्वारा यताको बाटो चाहिँ निर्माण हुँदैछ, यसलाई स्तर उन्नति भन्ने छौँ हामी, सडक स्तर उन्नतिको कामहरू भइरहेको छ। त्यहाँ देख्न सक्नुहुन्छ तपाईँले, वारिपारी दुईतिर नै उहाँहरूले चाहिँ विभिन्न गरेर चाहिँ त्यहाँनिर बनाउने कामहरू बाँकी रहेको छ। भोलिको दिनमा यो अग्लो बन्ने रहेछ भन्ने कुरा चाहिँ त्यहाँ उठाइएको, यो अग्लो बन्ने रहेछ साथी, अग्लो बन्ने रहेछ भन्ने कुरा चाहिँ त्यसको हिसाबले के यो लेभलमा बनाउँछ भन्ने लाग्यो कि मलाई चाहिँ होइन। साथीलाई कुर्न पर्यो, हामी त्यहाँ पारी जानु पऱ्यो होइन, उता पारी होइन। ल यस्तो हात दिनु पऱ्यो, त्यहाँ जानु पऱ्यो साथी। अब त्यहाँ
चाहिँ बनेपाको चोक हो। यहाँबाट माथि गएपछि चाहिँ हामी नाला पुग्छौँ भने अहिले चाहिँ हामी यहाँ चोकमा छौँ।
फेरि पनि अगाडि जानुपर्ने हुन्छ होइन। अहिले चाहिँ हामी बनेपाको मुख्य बजारमा छौँ यहाँनिर। यहाँ पनि छ लेनको बाटोको लागि भनेर एकदम द्रुत गतिसँग चाहिँ काम भइरहेको छ। यहाँ धेरै कामहरू छ। अब यहाँनिर पनि बनाइसक्ला, यहाँ नालाहरू हाल्ने। अब यहाँ नालाहरू हालिसके पछाडि यो सम्भवतः अलिकति अग्लो भएर जान्छ होला, अनि त्यो भएर चाहिँ त्यो अनुसारको कामहरू यहाँ गरि नै रहेछन्। अब थोरै दुःख दिएको छ, त्यही नै हो। हामीले तपाईँहरूलाई देखाउनलाई कोसिस गरि नै रहेछौँ, जति देखाउने भनेर हामीले टार्गेट राखेको हो, हामी आशा गर्छौँ त्यति नै देखाउन सक्छौँ भनेर। यहाँनिर चाहिँ यस्तै छ, अब तपाईँहरूले देखिरहनु भयो होला। यता वरिपरि यो पनि बाटो ठुलो, यो पनि पुरानो सहर हो है। यस सहरको पनि एउटा इतिहास छ।
यसको बारेमा पनि हामी कुनै दिन भिडियो बनाउनेछौँ। यो पनि एउटा पुरानो सहर हो, यसको पनि एउटा पुरानो इतिहास छ, पुरानो इतिहास अझ पृथ्वीनारायण शाहभन्दा अगाडिको पालाभन्दा पनि अझ पुरानो इतिहास छ। यहाँनिर हामीले विभिन्न पुस्तकहरूमा पढ्न पाउँछौँ, इतिहासमा पढ्न पाउँछौँ। त्यसको बारेमा नि हामी कुनै दिन एउटा भिडियो छुट्टै बनाउँला। अहिलेको लागि चाहिँ हामी हाम्रो मेन कार्यतर्फ हामी फोकस गर्नेछौँ। यहाँ पनि यसरी बाटोहरू चाहिँ बन्दैछ। थोरै हामी माथिसम्म पुग्नेछौँ अनि माथिसम्म पुगिसके पछाडि चाहिँ हामी हेर्नेछौँ। अलिअलि भिजिने भइयो पानीले। अब चाहिँ बाटो बन्दै गरेको कारणले गर्दाखेरि चाहिँ चिप्लो हुन्छ कि, अन्त चिप्लो भएको कारणले चाहिँ गर्दाखेरि अलिकति राम्रो नदेखिने हुन आउँछ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ उकालो छ तर बाटो चाहिँ राम्रो बन्दैछ है। अब यो छेउछेउमा तपाईँले देख्न सक्नुहुन्छ, यतापट्टि नि यहाँनिर चाहिँ बनाउँदैछन्, यहाँनिर पनि यतापट्टि बन्दैछ। यी जेबीहरू राखेर के के राखेर चाहिँ यहाँनिर चाहिँ कामहरू हुँदैछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अब हामी चाहिँ यसो गर्नुपर्ने हुन्छ होइन, नत्र भने त ज्यानभरि आउँछ, के गर्नु, बाध्यता हो, बाध्यता। काम त राम्रै बढिरहेको अगाडि। यहाँ सर्भिस लेन निकालिसकेको छ, यहाँभित्रको बाटो बन्दैछ, त्यही नै हो। आउने वर्ष चाहिँ कामहरू बनेर सिद्धियोस्। त्यहाँ पुगेपछि चाहिँ पन्जा लाउनुपर्छ साथी। हामी देख्न सक्छौँ वरिपरि अगाडि पछाडि यसरी तपाईँले देख्न सक्नुहुन्छ। यहाँ पूर्ण रूपमा कामहरू हुँदैछ। फोटो खिच्यो, फोटो खिच्यो आकाशले। त्यो रमाइलो छ यतातिर होइन। अब पानी परिरहेछ, माथिबाट आकाशले डुङ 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 दिइरह, त्यही नै हो। अब चाहिँ हामी अलिकति सेफ्टी भएर जान खोज्छौँ। यस्तोमा चाहिँ बाइकहरू चिप्लिने, स्कुटरहरू चिप्लिने हुनसक्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर। यहाँ चाहिँ अब कन्स्ट्रक्सन भइरहेछ, यहाँ चाहिँ अब कन्स्ट्रक्सन भइरहेछ। यो चाहिँ अब हामी बनेपा छोडेर हामी धुलिखेलको बाटो लागिसकेका छौँ भने अब 5 किलोमिटर छ भनौँ न, 5 किलोमिटर बनेपादेखि धुलिखेल हो। त्यो 5 किलोमिटर पनि त्यहाँबाट राम्रै बाटो बन्छ भन्ने हामीले आश गरेका छौँ, ठुलो बाटो बन्छ भनेर हामीले आश गरेका छौँ। अलिकति पानीले हामीलाई दुःख दिइरहेछ, म चाहिँ हल्का हल्का भिज्दैछु। यति भिडियो बनाउन्जेलसम्म त मैले रेनकोट लाउनु मिल्दैन, त्यो कुरा चाहिँ ग्यारेन्टेड हो। यहाँ पनि तेल हाल्ने ठाउँ अप्ठ्यारो भएछ। यहाँ हो कि माथि हो? माथि चाहिँ हो, यहाँ होइन। यस्तै हो। यहाँ पूर्ण रूपमा चाहिँ यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, यता कामहरू भइरहेको छ। यहाँबाट ढुङ्गा निकाल्ने, खन्ने, नाला बनाउने सबै कामहरू चाहिँ यहाँनिर भइरहेको छ। यहाँनिर चाहिँ यो खन्नुको कारण चाहिँ भोलि फेरि यो भित्र भनौँ न कोप्चा काप्ची बसेर दुलो दाली बस्यो भने त्यो चाहिँ पिच गर्ने बेलामा पछि भत्केर जान सक्छ भनेर चाहिँ अहिलेबाट त्यस्ता कुराहरूलाई चाहिँ याद गरेर चाहिँ कामहरू गरिएको छ। कत्रो आवाज आएको है त्यसको खाली भएर।
पनि बाटोहरू चाहिँ राम्रो बन्दैछ है। यो चाहिँ लामा कन्स्ट्रक्सनद्वारा निर्मित बाटो हो यो। यसलाई स्तर उन्नति गरिँदैछ, राम्रो बाटो बन्दैछ यो बाटो। म यो भन्दिनँ कि समयमा काम सिद्धिन्छ होला भन्ने हामीले आशा राखेका छौँ। समयमा काम सिद्ध्याउन सकेको होस् दुइटै कम्पनीले, त्यही नै हो हाम्रो शुभकामना दुइटै कम्पनीलाई। यसरी चाहिँ भिडियोहरू हामी बनाउँदैछौँ। यहाँ चाहिँ हामी अब आइपुगेका छौँ। यो उताबाट हामी उता दाहिने लाग्यो भने चाहिँ काठमाडौँ अर्थात् केयु अर्थात् काठमाडौँ युनिभर्सिटी जाने बाटो रहेको छ। त्यो बाटो चाहिँ यता चाहिँ हामी धुलिखेल पुग्छौँ। अब लगभग लगभग 2 किलोमिटर भनौँ न, 2 किलोमिटर गइयो भने हामी धुलिखेल पुग्छौँ होला। त्यस पछाडि चाहिँ हामी त्यहाँबाट फर्किनेछौँ। फर्केर फेरि पनि हामी काठमाडौँ जानेछौँ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ कन्स्ट्रक्सनहरू भइरहेको छ, ठुलो ठुलो कन्स्ट्रक्सनहरू गरिरहेको छ। यता सर्भिस लेन पनि निकालिँदैछ भने भित्र 6 लेनको बाटो पनि निकालिँदैछ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ अब तलबाट पनि ठुलो ठुलो वालहरू लाएर त्यहाँ चाहिँ सर्भिस लेन प्लस तपाईँको मेन बाटोलाई चाहिँ निर्माण गरिँदैछ। अब रिस्क नलिकन हामी चाहिँ यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यसरी चाहिँ बाटोलाई निर्माण गरिँदैछ। पूर्ण रूपमा चाहिँ जेबी कम्पनी र उसबाट चाहिँ राम्रोसँग कामहरू भइरहेको छ। जेसिबीहरू खटाएर चाहिँ गरिएको छ। त्यहाँ चाहिँ ढल पनि हालिसकेको रहेछ। भोलिको दिनमा यो बाटो एकदम राम्रो बन्नेछ भन्ने हामीले आशा लिएका छौँ। नालाहरू त्यो ठाउँमा कति ठाउँमा हालेको छ, कति ठाउँमा हाल्नु बाँकी छ। यहाँ चाहिँ कसरी बन्छ भन्ने कुरा हो। राम्रो बाटो बन्दैछ। दह्रो भिजिने भयो नि हो र? अँ ल यता एउटा जाउँ, त्यता नजाउँ, त्यता नजाउँ, यता एउटा जाउँ। वाह, हिलोमा चिप्लो, चिप्लोमा हिलो, हिलोमा चिप्लो, चिप्लोमा हिलो। भिडियो बनाइदिउँ भनेको मिलेन, भिडियो बनाइदिउँ भनेको मिलेन के? होइन, पछाडि हेर्नै मिलेन नि त। त्यो पो भनेको त। My God, यो त मैले के गर्ने त साथी? बाँच्नु छ, बचाउनु छ, चिप्ले आमामा बाटो चिप्लो, पुरै भयङ्कर चिप्लो छ। यताबाट अगाडि गइहाल्नुपर्छ। ठिक छ, कसम यार माटो हुन्छ। यसरी चाहिँ पूर्ण रूपमा चाहिँ यहाँ कन्स्ट्रक्सन कामहरू भइरहेको छ। अहिले आउँदा पनि बिस्तारै आउनुपर्छ। एक नम्बरमा छ साथी, एक नम्बरमा छ। जाँदा यहाँबाट, आउँदा त्यहाँबाट, यतैबाट जानुपर्ने भयो है। हामी पनि यतैबाट जानुपर्ने भयो। भर्र हाल्न पनि डराउनु पर्ने स्थिति छ। हेर, चिप्लेर काल्ला मुन्तिर मुन्ट्यो भने क्या भने है त्यो बुढाले है।
तपाईँले त ठेट शब्दलाई प्रयोग गर्नुभयो अरे। तपाईँले देख्नुहुन्छ अहिले चाहिँ हामी त्यो सर्भिस लेनपट्टि आएका छौँ। सर्भिस लेन त बन्दैछ यता। पानी परेको कारणले गर्दाखेरि चाहिँ हामीलाई अलिकति रिस्क भइरहेछ, यहाँनिर थोरै रिस्क भइरहेछ। तपाईँले देख्न सक्नुहुन्छ बाटो राम्रो बन्दैछ है। नेपालमा पनि प्रगति हुँदैछ। अब त्यही हो, नेपालको विकास अब पहिलाको जस्तो छैन, अब अरू देशको जस्तो छैन। भौतिक पूर्वाधारहरू हामीसँग कम भएको कारणले गर्दाखेरि पनि यो कुराहरू भएको हुनसक्छ। बिस्तारो जानुपर्ने हामीले देखिसकेका छौँ। उताबाट पानी मुस्लो परिरह, त्यही भएर चाहिँ त्यहाँ पुगेपछि चाहिँ हामी रेनकोट उडेर फाँडी हानिदिन्छौँ होइन। यस्तो दिनहरू पनि आयो यार। हजुर यहाँ काम मेन भइरहेको छ हेर न, मेन रोडले चाहिँ तर पूर्ण रूपमा उ गरेर त्यहाँ माथि फोटो खिच्नुपर्ने हो। अनि राम्रो छ। यसरी चाहिँ म तपाईँहरूलाई देखाउँदैछु यहाँनिर। अब डाइभर्सन निकालेर यहाँ मेन बाटोमा चाहिँ पिच गर्नको लागि भनेर सम्पूर्ण कुराहरू रेडी बनाइएको छ। यता पनि द्रुत गतिमा कामहरू चाहिँ भइरहेको चाहिँ हामीले देखेका छौँ। यो चाहिँ अहिले हामी सर्भिस लेनबाट हिँडिरहेका छौँ। यो दाहिनेपट्टिको भन्दा यो देब्रेपट्टि, हामीले उता आउँदा देब्रेपट्टिको दाहिनेपट्टिको सर्भिस लेन हो। त्यहाँ उता बाटो बन्द भएको कारणले चाहिँ हामी यता आउँदैछौँ। ला त्यहाँ चिप्लेछ नि त। ओहो यार, उठाइदिनु पर्ने त्यहाँ। जाऊ त, उठाइदेऊ त, जाऊ त। ल त्यहाँ गएर त्यो सामान हटाउनु हेल्प गरिदेऊ त। ल एकछिन एकछिन, सानोतिनो एक्सिडेन्ट भयो यहाँ, एक्सिडेन्ट भयो यहाँ। आऊ सोल्टी आऊ, ल आऊ, जाऊ। यसो सानोतिनो हेल्प गर्न गएका थियौँ हामी। ओहो पानी पऱ्यो, बस। हो कन्ट्रोल ल पानी त ठुलो पऱ्यो त है। अँ नि हेर न यहीँ पानी पर्ने र उ गर्ने त उनी भइसकेको छैन त्यहाँ। होइन, हामी त एक नम्बरै जानुपर्ने हो नि थाहा छ। बाटोहरू बनिरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। म उतापट्टि गएर पनि देखाउने कोसिस गर्नेछु। तपाईँले देख्न सक्नुहुन्छ बाटो एकदमै द्रुत गतिमा चाहिँ बन्दै गरेको छ, हामी यहाँ देखेका छौँ। यहाँ सम्भवतः चाँडै नै पिच भइसक्छ भन्ने पनि हामीलाई लागेको छ। यसरी चाहिँ बाटोहरू यहाँनिर बन्दैछ। यो चाहिँ हाम्रो पुरानो बाटो, त्यसलाई चाहिँ रिमेन्टेनेन्स गरेर यसरी बनाइरहेको छ, हामी यहाँ देख्न सक्छौँ। तपाईँले देख्न सक्नुहुन्छ। पानीको कारणले अलिकति डिस्टर्ब भयो हामीलाई, चिसो पनि छ एकदमै, हातहरू सबै ठिटाइरहेको छ मेरो। तपाईँले देख्न सक्नुहुन्छ, यति नै हुन्छ।
तपाईँहरू तमाम दर्शकवृन्दहरूलाई म धन्यवाद दिन चाहन्छु यो समयको लागि, हेरिदिनु भएको लागि र आजको भिडियोलाई म यहीँ राख्न चाहन्छु। यो जुन प्रोजेक्ट रहेको छ यो प्रोजेक्ट चाहिँ नेपाल सरकारद्वारा विभिन्न कम्पनीहरूलाई दिएर चाहिँ, जस्तै तपाईँको लामा कन्स्ट्रक्सन अनि तपाईँको वन्दना भगवती कम्पनीलाई दिएको छ भने त्यो कम्पनीद्वारा चाहिँ यो कामहरू चाहिँ समयमै पुरा हुन सकोस्, त्यसको कामनासहित तपाईँहरूलाई यो भिडियो मन परेको खण्डमा लाइक, सेयर, सब्सक्राइब गरिदिनुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र तपाईँहरूलाई मनमा लागेको कुराहरू पनि कमेन्ट गरिदिन सक्दिनुहुन्छ। हुन्छ, सबैजनालाई नमस्कार, धन्यवाद।
भित्र आइसक्यो।